बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसिह। आजको यो शक्तिशाली र अनुग्रहित दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र आजको दिनमा एउटा विशेष र महत्त्वपूर्ण कुरालाई हामी छलफल गर्नेछौँ। धेरैजना प्रभुका जनहरूले जब सपनाको रहस्यको विषयलाई उहाँले भिडियोमा हेर्नुभयो अनि त्यसपछि उहाँले धेरैवटा कमेन्टहरू गर्नुभएको छ। त्यो कमेन्टमध्ये एउटा मिठो कमेन्ट म तपाईँहरूको बिचमा राख्न चाहेँ, जुन चाहिँ उहाँले कमेन्टले गर्नुभएको थियो, मैले मेरो सपनामा चाहिँ पानी देख्छु अनि भैंसी देख्छु, विभिन्न प्रकारका जनावरहरू देख्छु, यसको अर्थ के होला भनेर उहाँले धेरैले सोधेको मैले थाहा गरेँ। अनि मेरो प्रिय मित्र, जब हामीले हाम्रो जीवनमा सपनाहरू देख्छौँ, त्यो सपनाले हाम्रो जीवनमा कहीँ न कहीँ अर्थ राख्छ। त्यो सपनाले तपाईँ मेरो जीवनमा कुनै न कुनै मूल्य र मान्यता राख्दछ मेरो प्रिय मित्र। किन यो चाहिँ मैले होइन, बाइबल धर्मशास्त्रमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर नि परमेश्वरले त्यही कुरालाई बताउनु भएको छ। आज धेरैजना व्यक्तिहरूको प्रश्नको उत्तरको रूपमा यो वचनलाई मैले तपाईँहरूको बिचमा राख्न चाहेँ। मेरो प्रिय मित्र, म सुरुमै तपाईँलाई जानकारी गराउन चाहन्छु कि हरेक सपना परमेश्वरबाट हुँदैन, तर हरेक सपनाले तपाईँको जीवनमा कुनै न कुनै अगुवाई ल्याउन खोजेको हुनसक्छ, कुनै न कुनै प्रभुको एउटा मार्गदर्शनको बाटो पनि ल्याउन खोजेको हुनसक्छ। तपाईँ र मैले यो कुरालाई विचार गर्नुपर्छ। किन त भन्दा बाइबलमा गन्तीको पुस्तक 12 अध्यायको 6 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, यदि तिनीहरूका बीचमा कोही अगमवक्ता छन् भने म परमप्रभु दर्शनमा आफूलाई त्यस कहाँ प्रकट गर्नेछु र म सपनामा त्यस कहाँ बोल्नेछु भनेर लेखेको छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, परमेश्वर हामीसँग दर्शनमा अनि सपनामा बोल्ने प्रतिज्ञा र बाचा गर्नुभएको छ। त्यसकारणले गर्दा तपाईँले देख्दै गरेको सपना, तपाईँलाई परमेश्वरले देखाउँदै गरेको कुनै पनि दर्शन अथवा कुनै पनि परमेश्वरको बोलावट हुन सक्छ, परमेश्वर तपाईँसँग बोल्न चाहेको हुन सक्छ। किन उहाँ सपनामा बोल्नुहुन्छ हामीले पहिल्यै सिकिसकेका छौँ। किनभने हामी यति धेरै व्यस्त छौँ, यति धेरै व्यस्त छौँ, यति धेरै बुद्धिमान छौँ कि हामीलाई परमेश्वरले वचनमा बोलेको हामी बुझ्दैनौँ, उहाँ हामीसँग दर्शनमा बोलेको हामी बुझ्दैनौँ। त्यसकारण जब हामी चाहिँ मस्त निन्द्रामा निदाउँछौँ, हाम्रो शरीर त सुत्छ नि त, हाम्रो दिमाग सुत्छ नि, त्यो घडी चाहिँ तपाईँ र मेरो आत्मा जागरुक हुँदै गर्दाखेरि त्यो आत्मासँग तपाईँ र मेरो परमेश्वर बातचित गर्ने एउटा माध्यमको रूपमा पनि सपनालाई चलाएको हामीले देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो जीवनमा नै जब हामी सपनाहरूलाई देख्छौँ भनेदेखि नि त्यो सपनामा परमेश्वरले कुनै न कुनै एउटा के भन्छ बाटो खोल्दै हुन सक्नुहुन्छ, कुनै न कुनै तपाईँसँग बातचित गर्न खोज्दै हुन सक्नुहुन्छ। त्यसकारण आजको दिनमा चाहिँ हामी धेरैवटा अरू कुरामा जाने छैनौँ, दुईवटा विशेष वस्तुलाई हामी हेर्नेछौँ। सपनामा पानी देख्नु भनेको के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, जब हामी मस्त निन्द्रामा हुन्छौँ अनि हामी चाहिँ सपनामा पानी देख्छौँ भनेदेखि चाहिँ यो चाहिँ एउटा के त भन्दा आत्मिक संसारको एउटा के भन्छ अलौकिक नियममा चाहिँ पानीले चाहिँ जहिले पनि के गर्छ, त्यहाँनिर पवित्र आत्माको उपस्थितिलाई, शान्तिलाई अनि परमेश्वरको अभिषेकलाई अनि आशिषलाई जनाएको हामीले देख्न पाउँदछौँ। अब पानी देख्दै गर्दा नि तपाईँले दुई प्रकारको पानी, एउटा सफा पानी अनि एउटा चाहिँ बाढी आएको पानी, धमिलो पानी जो तपाईँले देख्दै हुनुहुन्छ भने त्यो चाहिँ फरक विषय हुन सक्दछ। तपाईँ र मैले याद गर्ने हो भनेदेखि चाहिँ जब तपाईँ प्रार्थना गर्नुहुन्छ, सुत्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरको राज्यमा हुनुहुन्छ र तपाईँ जब सपनामा सफा र शान्त पानीलाई तपाईँले देख्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो आशिष र अभिषेकको एउटा चिन्ह हुन सक्छ मेरो प्रिय मित्र। किन त भन्दा नि यदि तपाईँले सपनामा चाहिँ त्यस्तो कुराहरू देख्नुहुन्छ भने परमेश्वर तपाईँलाई एउटा अगुवाई दिनुहुन्छ, जुन कुरालाई भजन सङ्ग्रह 23:2 यसरी लेखेको छ, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँले सपनामा शान्त पानी देख्नु, एकदमै निर्मल कञ्चन पानीलाई तपाईँले देख्नु भनेको चाहिँ परमेश्वरले तपाईँलाई डोर्याउँदै गरेको एउटा सङ्केत हुन सक्छ। अनि यसबाट तपाईँले बुझ्नुपर्ने कुरा यो चाहिँ मैले भनेको कुरालाई विश्वास नगर्नुहोस्, तर परमेश्वरको वचनले भनेको छ नि गन्ती 12:6 भने जस्तै गरी परमेश्वर दर्शन र सपनामा बोल्न सक्नुहुन्छ। अनि त्यसरी नै भजन सङ्ग्रह 23:2 भने जस्तै गरी जसले परमेश्वरलाई प्रेम गर्छ अथवा जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ उसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हरियो खर्कमा सुताउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ यदि तपाईँ शान्त पानी, एउटा कञ्चन पानीलाई देख्दै हुनुहुन्छ भने परमेश्वरको दौडाइ, परमेश्वरको अगुवाई र परमेश्वरको उपस्थिति हुन सक्छ भन्ने कुरालाई तपाईँ र मैले याद गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, अब हामीले हाम्रो आत्मिक जीवनलाई हामीले याद गर्दै गर्दा जब तपाईँ परमेश्वरको वचनमा जिउनुहुन्छ, तपाईँले आफ्नो जीवनमा तपाईँको के भन्छ नि परिस्थितिहरू तपाईँ जाँदै गर्दा तपाईँले जब यस्तो प्रकारको सपना देख्नुहुन्छ भने नि यसले तपाईँको जीवनमा एउटा आत्मिकी शान्ति ल्याउँदै हुनसक्छ, एउटा ईश्वरीय चङ्गाई ल्याउन लागेको हुनसक्छ, एउटा तपाईँलाई चाहिँ मानसिक रूपमा हुन्छ नि एउटा तपाईँलाई स्वस्थ बनाइकन परमेश्वरले एउटा विश्रामको बाटोमा लाँदै गरेको एउटा महिमित प्रतीक पनि हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, यसले तपाईँको सेवकाईलाई, व्यक्तिगत जीवनलाई नि परमेश्वरको अभिषेकले भरेर परमेश्वरको अभिषेकमा अगुवाई गर्दै गरेको पनि हुन सक्ने एउटा सङ्केतको रूपमा हामी लिन सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ सफा पानी देख्नुहुन्छ भने पवित्र आत्माको अगुवाई, परमेश्वरको एउटा उपस्थिति र परमेश्वरले तपाईँलाई दिने शान्ति र परमेश्वरले तपाईँलाई दिने नयाँ योजनाको रूपमा पनि हामीले बुझ्न सक्दछौँ। तर त्यही घडी जब तपाईँ धमिलो पानी, बाढी आएको पानी, छाललाई तपाईँले देख्नुहुन्छ भनेदेखि चाहिँ यो शत्रुबाट आउँदै गरेको हमला अथवा सङ्कटको पनि एउटा सङ्केत हुन सक्छ है मेरो प्रिय मित्र। यदि तपाईँले सपनामा धमिलो पानी देख्नुहुन्छ, बाढी आएको देख्नुहुन्छ, जसले तपाईँलाई बगाउँदैछ, जसले तपाईँको बस्तीहरूलाई भताभुङ्ग पार्न खोज्दैछ भने यो एउटा आत्मिक युद्धको पनि सङ्केत हो मेरो प्रिय मित्र। किनभने शैतान हामी कहिले पनि चाहँदैन हामी बढेको, हामी भरिएको, हामीले प्रभुको महिमा गरेको, प्रभुको राज्यमा हामी खुसी भएको, आनन्दित भएको, किनभने त्यो शत्रु हो नि त। अनि शत्रु चाहिँ जहिले पनि तपाईँ नासिएको, तपाईँ बिग्रेको, तपाईँ भत्केको मात्रै चाहन्छ। अनि तपाईँले गएर बाइबलमा भजन सङ्ग्रह 69 अध्याय जसको 1 र 2 पढ्नुभयो भने यसरी लेखेको छ। तपाईँले त्यो ठाउँमा गएर हेर्दै गर्दा त्योभन्दा अघिल्तिर मैले यशैया 69को 19 पदलाई मैले पढेँ, जहाँनिर 59को 19 पदलाई मैले पढेँ। यसरी लेखेको छ यशैया 59को 19 पद, किनकि जब शत्रु बाढी झैँ आउनेछ तब परमप्रभुको आत्माले त्यसको विरुद्धमा एउटा झन्डा खडा गर्नुहुनेछ भनेर लेखेको छ। आमेन। हेर्नुहोस् है त, शत्रु के जस्तै आउँछ? बाढी जस्तै गरी आउँछ अरे। भनेको हामी जब सपनामा बाढीको एउटा दर्शनलाई देख्छौँ भनेदेखि, बाढीको सपनालाई देख्छौँ भनेदेखि चाहिँ त्यो एउटा शत्रुको आक्रमण, सङ्कटको आक्रमण अथवा तपाईँको परिस्थितिमा कहीँ न कहीँ शत्रुले आक्रमण गर्दैछ कि भन्ने एउटा सङ्केत पनि हुन सक्छ कि भन्ने कुरा मैले तपाईँको बीचमा राख्न चाहेँ। त्यसरी नै भजन सङ्ग्रह 69को 1 र 2 नै गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, हे परमेश्वर मेरो उद्धार गर्नुहोस्, किनकि पानी मेरो प्राणसम्मै आइपुगेको छ र म गहिरो हिलोमा भासिएको छु भनेर लेखेको छ। भनेको धमिलो हिलो र दुर्बलताले चाहिँ के भन्दा हामीलाई भसाउँदैछ, हामीलाई थिच्दैछ, हामीलाई त्यो भन्छ निचा तान्दैछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र नि, यस्तो सपनाले तपाईँको जीवनमा आउन लागेको कुनै पनि समस्या हुन सक्छ, आर्थिकी सङ्कटका कुराहरू हुन सक्छ, अथवा शत्रुको षड्यन्त्र हुन सक्छ, अथवा तपाईँको जीवनमा शैतानले ल्याउन खोजेको कुनै पनि बिमारीका कुराहरू पनि हुन सक्छ कि भन्ने कुरालाई पनि हामीले यहाँनिर तर्कसम्मत राख्न सक्दछौँ। तर यस्तो बेला डराउने होइन मेरो प्रिय मित्र। जब तपाईँ यस्तो प्रकारको सपना देख्नुहुन्छ, यस्तो प्रकारले तपाईँको जीवनमा एउटा आँधी आउँदै गरेको छ भने यो घडी तपाईँ डराउने होइन, के गर्नु पर्यो? तपाईँ प्रार्थना गर्नु पर्यो नि, उपवास बस्नु पर्यो। किन त भन्दा नि प्रार्थना र उपवासको जीवनले चाहिँ हामी शत्रुमाथि, शैतानमाथि र त्यसको सबै अधिकारमाथि विजय गर्न सक्छौँ भनेर बाइबलले लेखेको हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले जान्नुपर्ने मुख्य कुरा के हो? हामीले शैतानलाई जित्नुपर्छ, शत्रुलाई जित्नुपर्छ। हो, कतिपल्ट हामी सफा पानी देखाउँला, कतिपल्ट धमिलो पानी देखाउँला। सफा पानी देख्नुहुन्छ भने के हो? परमेश्वरको अगुवाई हुन सक्छ, तपाईँले त्यसलाई स्वीकार गर्नुहोस्, प्रभुको राज्यमा अगाडि बढ्नुहोस्। धमिलो पानी देख्नुभयो भने नडराउनुहोस्, त्रासित नहुनुहोस्, भयभीत नहुनुहोस्। तपाईँ के गर्नुहोस्? त्यसै घडी उठ्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको अगुवाईको खाँचो छ, प्रभु मलाई तपाईँको उपस्थिति खाँचो छ। सक्नुहुन्छ उपवासको घोषणा गर्नुहोस्, एक दिनको, दुई दिनको, तीन दिनको, तपाईँलाई कति मन लाग्छ त्यति समय उपवास बस्नुहोस्, परमेश्वरसँग आफ्नो सम्बन्धलाई मिलाउनुहोस्। र फेरि म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा बोल्न चाहेँ, यदि तपाईँ त्यस्तो सपना देख्दै हुनुहुन्छ अनि तपाईँ कुनै त्यस्तो गलत काममा हुनुहुन्छ, पापमा हुनुहुन्छ, व्यभिचारमा हुनुहुन्छ, अशुद्धतामा हुनुहुन्छ, त्यस्ता कुनै कुराहरू खाँदै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ, कुनै कुरा लगाउँदै हुनुहुन्छ जो परमेश्वरको वचनभन्दा बाहिर छ भनेदेखि नि त्यसबाट बच्नुहोस् मेरो प्रिय मित्र। किन त भन्दा पहिलो यूहन्नाको पुस्तक 1 अध्याय जसको 7, 8, 9 पदमा के भनेको छ? यदि कसैले ममा पापै छैन भन्छ भने त्यसले झुटो बोल्छ भनेर लेखेको छ। तर यदि कसैले आफ्नो पापलाई स्वीकार गर्यो भनेदेखि चाहिँ परमेश्वरले त्यसलाई क्षमा गर्नुहुन्छ र परमेश्वरले त्यसलाई आफ्नो प्रेममा लानुहुन्छ भनेर लेखेको हामीले पाउँदछौँ। यसले के बुझाउँछ त भन्दा नि हामीले पाप गरेका हुन सक्छौँ, हामीमा दुर्बलता हुन सक्छ, हामीमा अपराध हुन सक्छ, तर जब तपाईँ येशूकोमा जानुहुन्छ नि येशूले तपाईँलाई विजय दिनुहुन्छ मेरो प्रिय मित्र। अनि यो विजय केवल येशूको रगतमा, येशूको सामर्थ्य र येशूको शक्तिमा मात्रै सम्भव छ। अनि यसलाई मैले तपाईँहरूको बीचमा बोल्न चाहेँ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँले कस्तो सपना देख्नु भएको छ तपाईँले आफ्नो एकचोटि जीवनमा निहालेर हेर्नुहोस्, विचार गर्नुहोस्। अनि मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन चाहेँ, बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भनेदेखि नि तपाईँले पनि आफ्नो जीवनमा कुनै न कुनै सपना देख्नुभएको होला। अनि तपाईँले त्यो कस्तो सपना देख्नुभएको छ कमेन्टमा लेख्नुहोला। यदि हुन सक्यो भने हामीले त्यसलाई हेर्नेछौँ र फेरि अर्को भिडियोमा त्यो विषयलाई लिकन फेरि पनि हामी चर्चा गर्नेछौँ। म सपनादर्शी त होइन, तर परमेश्वरको वचनले के भन्छ त त्यो विषयमा म त्यसलाई बाइबल अध्ययन गर्नेछु र त्यसबाट बुझेको कुरा म तपाईँलाई बुझाउने कोसिस गर्नेछु मेरो प्रिय मित्र। किन त भन्दा नि सपना दर्शन भन्दा सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको वचन हो है। तपाईँलाई कतिपल्ट हामी सपना देख्छौँ, दर्शन देख्छौँ, अनि त्यही कुरामा हामी लागेको लागेकै गर्छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले देखेको सपना अथवा तपाईँले देखेको दर्शन चाहिँ बाइबल सम्मत छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। यदि बाइबल सम्मत छैन भनेदेखि तपाईँले देख्दै गरेको कुरा चाहिँ त्यो व्यर्थ हो है मेरो प्रिय मित्र, त्यसले तपाईँको जीवनमा आशिष ल्याउन सक्दैन। तर कुनै पनि सपना, कुनै पनि दर्शनले तपाईँलाई नि बाइबलसँग जोड्छ, परमेश्वरको प्रेमसँग जोड्छ, परमेश्वरको उपस्थितिमा अझै घनिष्ठ बनाउँछ भने त्यो चाहिँ असल हुन्छ। आज धेरैपल्ट हामीले यस्ता पनि देखेको छौँ, यस्तो पनि घटना सुनेका छौँ, मण्डलीमा एकजना व्यक्तिले सपना देख्नुहुन्छ अनि ऊ के हुन्छ, पास्टर अगुवाको विरोधमा खडा हुन्छ है, अनि त्यो मण्डलीमा चाहिँ ऊ भाँडो भैलो गर्न सुरु गर्छ भनेदेखि त्यो सपना प्रभुबाट हुन्छ त? हुँदैन। किनभने प्रभुले आफ्नो घर, आफ्नो वेदीलाई कहिले भत्काउनुहुन्छ त? कहिले पनि भत्काउनुहुन्न नि त। परमेश्वरले आफ्नो जातिको विरुद्धमा कहिले काम गर्नुहुन्छ? कहिले पनि काम गर्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र नि, तपाईँले कुनै पनि यस्तो कुरा देख्दै हुनुहुन्छ अनि तपाईँ विद्रोहमा जाँदै हुनुहुन्छ, तपाईँलाई नकारात्मक घमण्डहरू आउँदैछ भने तपाईँले बुझ्नु पर्यो यो परमप्रभुबाट होइन। कसरी हामीले जान्नु पर्यो? किनभने परमेश्वरबाट कहिले पनि घमण्ड आउँदैन। तपाईँले गलातीको पुस्तक 5 अध्याय जसको 22-23 र 22-23 तपाईँले पढ्नु भने के लेख्छ? पवित्र आत्माको फल त प्रेम, नम्रता, संयम हो नि त, होइन? अनि प्रेम, नम्रता र संयम छैन भनेदेखि त्यो कसरी पवित्र आत्माबाट हुनसक्छ? हो, कसैले पाप गरेको हुनसक्छ, पास्टर अगुवाले पापै गर्दैन, एल्डर डिकनले गलतै गर्दैन भन्न खोजेको होइन मैले प्रिय मित्र। तर जब तपाईँले त्यो कुरालाई देख्नुहुन्छ भने, तपाईँलाई परमेश्वरले सपनामा देखाउनु भयो भने तपाईँ त के हो? परमेश्वरको नजिकको मान्छे हो नि त, जो कोहीलाई त परमेश्वरले बोल्नुहुन्न, होइन? बाइबलमा पनि तपाईँले हेर्नुभयो भने धेरै अगमवक्ता थिए, धेरै राजाहरू थिए, तर सबैलाई त परमेश्वर बोलेको देख्दैन। भने यदि तपाईँ परमेश्वरले बोल्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवन कस्तो हुनुपर्छ? तपाईँको जीवन त प्रेममा, नम्रतामा, है, परमेश्वरमा एउटा धैर्यतामा, एउटाले अर्कालाई वास्ता गर्ने कुरामा हुनुपर्छ नि त। जुन कुरा येशूले के भन्नुभयो, कलवरीको क्रुसमा मर्दै गर्दा, के अरे उहाँलाई टाँगिँदै गर्दा उहाँले मृत्युको अन्तिम घडीमा के भन्नुभएको छ? हे पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो नि त। भन्नुको अर्थ यदि तपाईँ परमेश्वरले चुनेको व्यक्ति, छानेको व्यक्ति, परमेश्वरले रोजेको व्यक्ति हुनुहुन्छ भने नि तपाईँमा क्षमा गर्ने अति शक्ति सामर्थ्य हुनुपर्छ, तपाईँमा प्रेम गर्ने सामर्थ्य हुनुपर्छ, तब मात्रै सपना र दर्शनले काम गर्छ। नत्र भनेदेखि यो भाँडभैलो गर्ने काम शैतानबाट पनि हुनसक्छ, दुष्टले पनि तपाईँ मेरो जीवनमा ल्याउन सक्छ। किनभने तपाईँको जीवनमा, मेरो जीवनमा प्रभुले दिएको वचन चाहिँ के त भन्दा तैँले कसैको न्याय नगर भनेको छ नि त। अनि यो भनेको कारण के त भन्दा हामी कसैलाई देख्छौँ अनि उसलाई न्याय गर्नलाई हामीलाई आज्ञा दिएको छैन, बाइबलले दिएको छैन। चाहे त्यो पास्टर अगुवा होस्, चाहे त्यो विश्वासी होस्, हामीले न्याय गर्नु मिल्दैन। न्याय कसले गर्ने? परमेश्वरले गर्ने। हामीले के गर्न सक्छौँ? हामी क्षमा दिन सक्छौँ, हामी प्रेम गर्न सक्छौँ, हामी वास्ता गर्न सक्छौँ। यो चाहिँ बाइबलको आज्ञा हो। त्यसकारण तपाईँको सपना र दर्शनले तपाईँलाई कहाँ लाँदैछ त्यो पनि महत्त्वपूर्ण कुरा हो है। अनि अर्को कुरा चाहिँ जब तपाईँ सपना देख्नुहुन्छ तपाईँमा डर, त्रास, भय आउँछ कि तपाईँमा शान्ति र आनन्द आउँछ? शान्ति र आनन्द आउँछ भने परमप्रभुको अगुवाई, डर, त्रास र भय आउँछ भने दुष्टको काम हुन सक्छ मेरो प्रिय मित्र। एकचोटि यसलाई विचार गर्न सक्नुहुन्छ। हामी अर्को एउटा विषयलाई हामी हेर्नेछौँ। जब तपाईँ सपनामा विभिन्न प्रकारका जनावरहरूलाई देख्नुहुन्छ भने के हुन सक्छ भन्ने कुरालाई पनि, त्यसको रहस्य के होला भन्ने कुरालाई पनि आज हामी थोरै गरिकन बुझ्नेछौँ। विशेष गरी धेरैजना विश्वासीहरूले कमेन्टमा लेख्नु भएको छ, मैले सपनामा भैँसी देखेँ, मैले राँगा देखेँ, कतिजनाले सिंह देख्नु भएको छ, कतिजनाले विभिन्न प्रकारका अरू जनावरहरू देख्नु भएको छ भने यसको अर्थ के होला भनेर धेरैजनाको जिज्ञासाहरू भएको मैले सुनेको छु। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा नि म ती विषयहरूलाई थोरै गरिकन परमेश्वरको वचनबाट समेट्ने कोसिस गर्नेछु। अनि यसलाई पनि तपाईँले चाहिँ मैले भनेको सबै हुबहु सत्य भन्नेतिर नजानुहोला, तर तपाईँले के बुझ्नु पर्यो त भन्दा परमेश्वरको वचनले के भन्छ, मैले बोलेको कुरालाई परमेश्वरको वचनसँग एकचोटि जाँचेर हेर्नुहोला, बाइबलले के भन्छ भन्ने कुरालाई तपाईँले जाँच्नुपर्छ। किनभने स्वर्गको राज्य सबैभन्दा अधिकार केले चलाउँछ? परमेश्वरको वचनले चलाउँछ। मानिसको बुद्धिले होइन, मानिसको विवेकले होइन, परमेश्वरको वचनले मात्रै तपाईँ र मेरो जीवन आशिष गर्न सक्छ। त्यसकारण जब हामी सपनामा राँगा, भैँसी अथवा विभिन्न प्रकारका बलिया जनावरहरूलाई देख्छौँ भने त्यसको आधार के हुन सक्छ त भन्दा भजन सङ्ग्रह 22 को 12 पदमा तपाईँ जानु भने यसरी लेखेको छ, धेरै साँडेहरूलाई मलाई घेरेका छन्, बासनका शक्तिशाली साँडेहरूले मलाई चारैतिर घेरेका छन् भनेर लेखेको हामीले पाउँदछौँ। यसले के गर्दछ त भन्दा यसले चाहिँ बलियो र आक्रमणकारी जुन जनावरहरू छ, जिद्दी जनावर छ, यो चाहिँ शत्रुलाई सङ्केत गरेको हामीले देख्न पाउँदछौँ, जसले चाहिँ तपाईँको प्रगतिलाई रोक्न खोज्दैछ, तपाईँको जीवनमा आशिष आउनलाई बन्द गर्न खोज्दैछ, तपाईँको परिवारमा शान्तिलाई रोक्न खोज्दैछ र तपाईँको जीवनमा एउटा पुर्ख्यौली श्राप हुन्छ नि, श्रापको सङ्केत पनि यसले गर्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसको भन्न खोजेको यसले चाहिँ के गर्छ भन्दा यो शत्रुबाटको एउटा आक्रमण हुनसक्छ। यसले तपाईँको जीवनमा विभिन्न प्रकारले नकारात्मक रूपमा काम गर्न सक्छ। जस्तै तपाईँको जीवनमा चाहिँ एक प्रकारको क्रोध ल्याउने होइन, तपाईँ एकदमै घमण्डी हुनुहुन्छ, एकदमै हठी हुनुहुन्छ, जे कुरा गर्दा पनि तपाईँलाई रिस उठिहाल्छ भनेदेखि के भन्छ भजन सङ्ग्रह 22 को 1, 11, 12 भने जस्तै धेरै साँडेहरूले मलाई घेरेका छन्, बासनका शक्तिशाली साँडेले मलाई चारैतिरबाट घेरेका छन् भनेको चाहिँ शत्रुले घेरेको भन्न खोजेको हो नि त। दुष्टले चारैतिरबाट घेरेको छ, जो चाहिँ एकदमै बलियो देखेको छ, शक्तिशाली देखेको छ। अनि तपाईँ र मेरो जीवनमा नि कतै त्यस्तै पो छ कि त। अब हामीले यो गर्दै गर्दा हामी के गर्छौँ, मानिस लिन्छौँ, छिमेकी शत्रु सोध्छौँ। होइन मेरो प्रिय मित्र, यहाँनिर छिमेकी शत्रु भन्न खोजेको होइन। छिमेकी कस्तो हुनुहुन्छ उहाँको व्यवहार परमेश्वरसँग थाहा छ, त्यसैले हामीले छिमेकीलाई होइन। तर तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? तपाईँ घमण्डमा जिउँदै हुनुहुन्छ, तपाईँ अहङ्कारमा जिउँदै हुनुहुन्छ, तपाईँ व्यभिचारमा जिउँदै हुनुहुन्छ, तपाईँ अशुद्धतामा जिउँदै हुनुहुन्छ, तपाईँ सबै कुरा मै हुँ भन्ने कुरामा जिउँदै हुनुहुन्छ भने नि त्यो तपाईँको शत्रु हुन सक्छ, त्यही त्यो राँगो, त्यही भैँसी हुन सक्छ जसले तपाईँलाई सपनाद्वारा यो बताउँदैछ, जो तपाईँलाई लखेटेको लखेटै गर्छ। अनि लखेट्नुको अर्थ के, तपाईँलाई खेद्दै गरेको हो नि त। अनि त्यसरी तपाईँको जीवनलाई केले खेद्छ? बाइबलले हामीलाई बुढापाकाहरूले भन्नुहुन्थ्यो नि, रिस खाए आफू, बुद्धि खाए अरू भन्छ नि त। भनेको ल तपाईँ जब रिसाउनुहुन्छ, रिसले के गर्छ? रिसले अरूलाई नाश गर्दैन, रिसले तपाईँलाई नाश गर्छ, रिसले मलाई नाश गर्छ। त्यसकारण आजको दिन हामीले जान्नुपर्ने कुरा चाहिँ के त भन्दा, जब यस्ता प्रकारका बलिया साँडेहरूलाई रूपी हामी ती सपनाहरू देख्छौँ, ती पशुरूपी सपनाहरूलाई देख्छौँ भनेदेखि नि त्यसले चाहिँ हामीलाई सङ्केत गर्दछ कि तपाईँ र मेरो शत्रुले हामीलाई आक्रमण गर्न खोज्दैछ, जो जिद्दी छ, जसले तपाईँ र मेरो परिवारलाई तनाव, चिन्ता र फिक्रीमा लैजाने एउटा कोसिस पनि हो। तर त्यही सपनामा जब तपाईँ सिंहलाई देख्नुहुन्छ भनेदेखि चाहिँ त्यसको एउटा फरक मिनिङ पनि हामीले हुन सक्दछ। किन त भन्दा सिंहको चाहिँ एउटा सकारात्मक मिनिङलाई तपाईँले हेर्नुभयो भने प्रकाशको पुस्तक 5 अध्यायको 5 जानु भने यसरी लेखेको छ। यसले भन्छ सिंहले चाहिँ तपाईँको रक्षा गर्नेछ भन्ने कुरालाई प्रभुको एउटा उपस्थितिको प्रतीक पनि बताएको हामीले यहाँनिर देख्न पाउँदछौँ होइन। उहाँको विजय, जस येशूको विजय प्राप्त गरेको, येशूले एउटा सामर्थ्यलाई घोषणा गरेको कुरा पनि हामी यहाँनिर भेट्न सक्दछौँ भनेदेखि चाहिँ अर्को ठाउँमा फेरि पहिलो पत्रुस 5:8 गएर तपाईँले हेर्नुभयो भने चाहिँ सचेत रहो, जागा रहो, किनकि तिमीहरूको शत्रु दियाबलस गर्जने सिंह झैँ कसलाई भेटौँ र खाई निलिहालौँ भनी खोजी हिँड्छ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ एउटै सिंह चाहिँ कति कुनै ठाउँमा प्रभुको उपस्थितिलाई जनाएको छ होइन, जो सुरक्षाको प्रतिनिधित्व गरेको छ। कुनै ठाउँमा त्यही सिंहले चाहिँ के गरेको छ त भन्दा शत्रुको चाहिँ त्यहाँ प्रतिनिधित्व गरेको छ, जसले के भन्छ गर्जने सिंह चाहिँ कसलाई भेटौँ र खाइहालौँ भनेर निलिहालौँ भनिकन खोजी हिँड्छ भन्ने कुरालाई चाहिँ हामी यहाँनिर देखाएको पाउँदछौँ। त्यसकारण जब तपाईँले यस्तो प्रकारको सपनाहरूलाई देख्नुहुन्छ भनेदेखि नि तपाईँले एकचोटि याद गर्नु पर्यो, तपाईँको शत्रुले तपाईँलाई आक्रमण गर्न खोज्दै गरेको हो कि तपाईँलाई प्रभुको सुरक्षा आउँदै गरेको। अब तपाईँले कसरी बुझ्ने त भन्दा नि तपाईँको जियाइ कस्तो हुँदैछ हैन, तपाईँ कुन प्रकारले जिउँदै हुनुहुन्छ, तपाईँको परिवारमा मेलमिलाप छैन, तपाईँको जीवनमा शान्ति छैन, जतिखेर नै लडाइँ र झगडा मात्रै भइरहन्छ भने के बुझ्नु पर्यो? तपाईँको शत्रु दियाबलस गर्जने सिंह झैँ भन्ने कुरो बुझ्नु पर्यो। तपाईँको जीवनमा शान्ति छ, पवित्र आत्माको उपस्थिति छ, तपाईँ परमेश्वरमा एकदम मग्न हुनुहुन्छ, आराधना सङ्गति तपाईँसँग एकदमै वृद्धि हुँदै तपाईँ जाँदै हुनुहुन्छ र तपाईँ सिंहको सपना देख्नुहुन्छ, के भयो? तपाईँले बुझ्नु पर्यो परमेश्वरको उपस्थिति, परमेश्वरको सुरक्षा तपाईँको जीवनमा पाउँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले के देख्दैछौँ भन्ने कुरामा तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ भन्ने कुराले फरक पार्छ। त्यसकारण आजको दिन म हजुरहरूसँग यो उत्साहलाई बाँड्न चाहेँ, तपाईँले देखेको हरेक सपनाले तपाईँको जीवनमा अर्थ बोकेको हुनसक्छ। तपाईँको जीवनमा त्यो अर्थले तपाईँको जीवनलाई परिवर्तन गर्नलाई, तपाईँको जीवन बदल्नको लागि नै परमेश्वरले एउटा वाक्यांश तपाईँसँग बोल्दै गरेको पनि हुनसक्छ, जसलाई तपाईँले बुझ्नुभयो भने तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। यदि बुझ्नु भएन भनेदेखि नै यसले नाश गर्छ। अब धेरैपल्ट एउटा विश्वासीको जीवनमा देखेको कुरा चाहिँ जब तपाईँको जीवनमा लाग्छ नि तपाईँले गरेको गल्ती हो भन्यो भने त्यो मान्नै गाह्रो हुन्छ हामीलाई हैन। एउटा विश्वासीलाई, एउटा प्रभुको जनलाई मान्न गाह्रो हुन्छ, होइन त्यस्तो त होइन होला, मैले सिंह देखेँ, यो त मलाई प्रभुको सुरक्षा होला। अब तपाईँ चाहिँ लडाइँ झगडा रिस क्रोध डाहा फुट विभिन्न प्रकारको जीवन जिउँदै हुनुहुन्छ अनि तपाईँले प्रभुको सुरक्षा होला भनेर मानिलिनु भने के हुन्छ हैन? यो त खराब भयो नि त, यो त असल भएन। तर तपाईँ प्रभुको भयमा हुँदै हुनुहुन्छ, प्रभुको सुरक्षा तपाईँ हुनुहुन्छ, तपाईँ विभिन्न प्रकारको चिन्ता फिक्रीमा हुनुहुन्छ अनि तपाईँलाई यस्तो डरलाग्दो परिस्थितिबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले के बुझ्नु पर्यो? त्यो परिस्थितिमा त प्रभुको सुरक्षा तपाईँको जीवनमा आएको हुनसक्छ नि त। यसले चाहिँ तपाईँको जियाइले फरक पार्छ। त्यसै गरी नै जब तपाईँ सपनामा थुमा अथवा भेडालाई देख्नुहुन्छ भनेदेखि चाहिँ यसले चाहिँ के गर्छ? यसले नम्रता र परमेश्वरको डोर्याइलाई बुझाउँछ भनेर बाइबलले सिकाउँछ। किन त भन्दा जब यूहन्नाको पुस्तक 10 अध्याय जसको 27 पदमा जानु भने यसरी लेखेको छ, मेरा भेडाहरूले मेरा स्वरलाई सुन्छन् र म तिनीहरूलाई चिन्दछु र तिनीहरू मेरो पछि लाग्नेछन् भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ भेडा अथवा थुमालाई सपनामा देख्नुहुन्छ भने त्यो त के हो? भेडा भनेको त के हो? परमेश्वरलाई पछ्याउने, परमेश्वरको अगुवाईमा हिँड्ने, परमेश्वरको डोर्याइमा हिँड्ने एउटा व्यक्ति हो। त्यसकारण सपनामा थुमा वा भेडा देख्नुको अर्थ परमेश्वरको सुरक्षित गोठालोपनमा तपाईँ हुनुहुन्छ भन्ने कुरा हो। उहाँले तपाईँलाई नम्रता र आज्ञाकारिताको मार्गमा डोर्याउँदै हुनुहुन्छ भन्ने एउटा सङ्केत पनि हुन सक्छ मेरो प्रिय मित्र। त्यसकारण आफूले आफूलाई एकचोटि विचार गर्नुहोला, तपाईँ कस्तो सपना देख्दै हुनुहुन्छ अनि कसरी तपाईँ जिउँदै हुनुहुन्छ। फेरि पनि म तपाईँलाई अनुरोध गर्न चाहेँ, तपाईँले पनि कुनै सपना देख्नु भएको छ तल कमेन्टमा लेख्नुहोला। हामी ती सपनाको विषयमा पनि प्रार्थना गर्नेछौँ, बाइबल अध्ययन गर्नेछौँ र फेरि पनि तपाईँहरूसँग चर्चा गर्नेछौँ। यतिका समय तपाईँ बेथेल टिभीमा आउनुभएको छ र बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने नि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला र यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर पनि गरिदिनु होला। फेरि पनि हामी अर्को एउटा विषयलाई हेर्नेछौँ मेरो प्रिय मित्र। सपना तपाईँले जेसुकै देख्नुहोस्, जस्तोसुकै देख्नुहोस्, तपाईँलाई सपनाले आशिषमा ल्याओस् या डरमा ल्याओस्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको वचन हो है। योभन्दा बाहिर चाहिँ हामी कहिले पनि जानु हुँदैन। संसारको मानिसले बोलेका, कुनै पनि सपनादर्शीले बोलेका कुराहरू, अगम वक्ताले बोलेका कुराहरू बाइबल सम्बद्ध भएरै जाँचिनुपर्छ, किनभने बाइबलभन्दा माथि कुनै पनि व्यक्ति हुँदैन। किन त भन्दा पाउलले यसरी भन्नुभएको हामीले देख्दछौँ, हामीले बोलेका शब्दहरूभन्दा, वचनभन्दा फरक स्वर्गदूतैले आएर बोले भने पनि के होस्, त्यो दण्डको योग्य होस् भनेको छ, त्यो नमानियोस् भनेर लेखेको छ। भन्नुको अर्थ नि परमेश्वरको वचन भनेको चाहिँ यति शक्तिशाली कुरा हो। त्यसकारण तपाईँ के देख्नुहुन्छ र के देख्नुहुन्नले भन्दा नि तपाईँको जीवन परमेश्वरको वचन अन्तर्गत कतिको जिउँदै हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। के तपाईँ परमेश्वरको भय मान्नुहुन्छ? त्यो आशिषमय कुरा। के तपाईँ परमेश्वरसँग भएर जिउँदै हुनुहुन्छ, उहाँको आज्ञाकारितामा जाँदै हुनुहुन्छ? त्यो एकदमै महत्त्वपूर्ण कुरा। किनभने पहिलो शमूएल 15:22 पदमा गएर शमूएलले चाहिँ साउलसँग बोलेको एउटा शब्द मलाई साह्रो मनपर्छ, म तपाईँहरूसँग बाँड्न चाहेँ। त्यहाँ लेख्नुहुन्छ नि, साउलले भनेको छ, मैले अगमवक्ताज्यू, मैले त यो त परमेश्वरलाई बलिदान चढाउन ल्याएको। अनि त्यहाँनिर शमूएलले भन्नुहुन्छ, हाम्रो परमेश्वरलाई नि बलिदान भन्दा आज्ञाकारी मनपर्छ भनेर लेख्नु भएको छ। आज हामी अगमबाणी बोलाउला, आज हामी सपना दर्शन देखाउला, आज हामी अन्य भाषा गरौँला, आज हामी चाहिँ हामीले हात राखेर प्रार्थना गर्दा गर्दा धेरै ठुलो शक्तिशाली कामहरू त्यहाँ होला, तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ आज्ञाकारिता हो भनेर लेखेको छ। अनि आज्ञाकारिताले चाहिँ के बताउँछ? तपाईँले परमेश्वरको डर मान्नुपर्छ, मैले परमेश्वरको डर मान्नुपर्छ मेरो प्रिय मित्र। पहिलो थेसलोनिकी 5:20 यसरी भन्छ, अगमबाणीलाई तुच्छ नठान, सपनाहरूलाई सामान्य सोचेर व्यवस्था नगर भनेर त्यहाँनिर लेखेको पाउँदछौँ। भन्नुको अर्थ नि अगमबाणी परमेश्वरले दिने हो, सपना दर्शन परमेश्वरले दिनुहुन्छ, त्यसलाई हामीले तुच्छ ठान्नु हुँदैन, हैन। त्यसलाई कहिले पनि तपाईँ कतिले चाहिँ अब सपनालाई विश्वास नगर्ने हुनुहुन्छ होला, तपाईँले सपना यो अगमबाणीलाई विश्वास नगर्ने हुन्छ होला, विश्वास नगर्न पाइन्छ, तर त्यसलाई तुच्छ नठान्नुहोस्, त्यसलाई हेलाको दृष्टिमा नाना भाँतीका कमेन्टहरू नगर्नुहोस्। तपाईँले एउटै कुरा प्रभुसँग भन्नुहोस्, प्रभु तपाईँ लेखा लिनुहुन्छ, तपाईँ सबै कुरा जान्नुहुन्छ। तपाईँले यसरी नै प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु हुन्छ भने मलाई पनि ज्ञान बुद्धि र समझ दिनुहोस्, र यो वचन बाँड्नेलाई पनि, यो वचन सुन्नेलाई पनि तपाईँले ज्ञान बुद्धि र समझ दिनुहोस् भनिकन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी परमेश्वरसँग माग्नु सबैभन्दा ठुलो कुरा हो मेरो प्रिय मित्र। मानिस कोही पनि पूर्णतामा छैन, न तपाईँ न म। संसारमा भएको कोही पनि जान्ने छैन, किनभने जान्ने त परमेश्वर हुनुहुन्छ, सत्य त परमेश्वर हुनुहुन्छ। हामी त केवल निमित्त मात्र न त हौँ। हामीले त थोरै कुरा जानेका छौँ, त्यही जानेको कुरालाई तपाईँहरूको बिचमा थोरै गरिकन राख्ने चेष्टा गरेको छु। अब यो सबै कुरा मैले जाने, म ज्ञाता भन्ने कुरा होइन मेरो प्रिय मित्र। मैले परमेश्वरको वचनबाट यो कुरालाई बुझेँ अनि तपाईँहरूको प्रश्नको उत्तरलाई मैले थोरै गरिकन राखेँ। मलाई विश्वास छ यसले तपाईँको हृदयमा कहीँ न कहीँ छोएको हुनुपर्छ, यसले तपाईँको हृदयमा यो तपाईँको सपनाको अर्थमा कतै न कतै तपाईँको जीवनमा मेल आएको हुनसक्छ। अब तपाईँलाई डर त्रासको छ भने नि मेरो प्रिय मित्र, नडराउनुहोस्, प्रार्थनामा बस्नुहोस्, किनभने प्रार्थनाले सबै कुरा तोड्छ भनेर बाइबलले लेखेको छ। प्रार्थनाले मुर्दालाई बिउताउँछ, प्रार्थनाले अन्धोलाई देखाउँछ, प्रार्थनाले लङ्गडोलाई हिँडाउँछ भनेदेखि प्रार्थनाले तपाईँको सपनामा भएका जी नकारात्मक कुरालाई पनि तोड्न सक्छ। किनभने प्रार्थना त येशूको उपस्थितिमा गर्ने कुरा हो नि त। येशूको रगत सबैभन्दा सामर्थ्य छ, परमेश्वरको वचन सबैभन्दा सामर्थ्य छ। त्यसकारण तपाईँ र मैले देखेका, सुनेका र बोलेका कुराभन्दा हाम्रो परमेश्वरको वचन महान, शक्तिशाली र सामर्थ्य छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसकारण संसारका मानिसले जेसुकै भने तापनि वचनले के भन्छ त्यो महत्त्वपूर्ण हो है मेरो प्रिय मित्र। वचनभन्दा बाहिर कोही पनि जानु हुँदैन र वचनभन्दा बाहिर के पनि छैन मेरो प्रिय मित्र। आजको दिन म हजुरहरूसँग यो उत्साहलाई बाँडिकन आशिष बोल्न चाहे। तपाईँको परमेश्वर, मेरो परमेश्वर हामीलाई विजय दिनको लागि तयार हुनुहुन्छ। उहाँले हामीलाई विजय दिनुहुन्छ, किनभने येशूको रगतमा सम्पूर्ण विजय छ भनेर प्रभुको वचनले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। तपाईँले जस्तोसुकै प्रार्थना देखे तापनि र जो तपाईँ कोही हुनुहुन्छ, मेरो पनि सपनाहरू यस्तो छ, मैले पनि सपनामा यी विभिन्न प्रकारको कुरालाई देख्दैछु भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस् हामी सँगै बसेर प्रार्थना गरौँ। परमेश्वरले तपाईँको सपनालाई, तपाईँको परिस्थितिलाई विजय दिनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, हामी शरीरमा छौँ, शरीरमा भएका कारण दुर्बल हुन्छौँ र दुर्बलताकै कारण हामी धेरैवटा परिवेशमा हामी रुमलिएका छौँ। कतिपल्ट सपनामा, कतिपल्ट दर्शनमा, कतिपल्ट अगमबाणीमा, कतिपल्ट विभिन्न प्रकारका ज्ञान र विज्ञानका कुराहरूमा। तर ती जे भए तापनि प्रभु तपाईँ परमेश्वरमाथि हामी भरोसा गर्छौँ। आज तपाईँका छोराछोरीहरूले चाहे आशिषका कुरा, चाहे श्रापका कुरा, चाहे असल कुरा, चाहे खराब कुरा, जे पनि सपनामा देखेका छन्, ती म सबै कुरालाई तपाईँको रगत बोल्दछु। प्रभु, तपाईँ ती सपनाको अर्थ खोल्ने र आशिष दिने परमेश्वर हुनुहुन्छ। प्रभु, हामीलाई सपनामा नकारात्मक कुराहरू देखेका छौँ भने नि तपाईँ विजय दिन सक्ने परमेश्वर हुनुहुन्छ। म आज प्रार्थना गर्छु त्यो हरेक छोराछोरी जसले त्यो सपनामा नराम्रा कुरा, नचाहिँदा कुरा, डरलाग्दा कुरा, त्रास र भयका कुरा देखेका छन्, यी सबै छोराछोरीलाई तपाईँको रगत बोल्छु, तपाईँको आशिष बोल्छु, तपाईँको चङ्गाई र छुटकारा बोल्छु, पवित्र आत्माको उपस्थिति, स्वर्गदूतको पहरा बोल्छु। तपाईँले आशिष गर्नुहोस्। जतिले आशिषमय सपनाहरू देखेका छन् प्रभु, त्यो सपनालाई स्वीकार गरिकन तपाईँको डर र भयमा जिउने छोराछोरी तपाईँले बनाउनुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थितिलाई दाबी गर्छु र स्वर्गको अधिकार र स्वर्गको महिमा सम्पूर्ण जातिहरूको बिचमा बोलिकन आशिष घोषणा गर्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। हामी दुर्बल छौँ, तपाईँ होइन, त्यसकारण तपाईँको बलले, शक्तिले, अनुग्रहले हामीलाई भर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा भएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी बलवन्त छौँ है मेरो प्रिय मित्र। हामी हारेका छैनौँ, लडेका छैनौँ। हामी हार्दा पनि हार्दैनौँ, लड्दा पनि लड्दैनौँ। किन? किनभने हामीसँग ख्रिस्ट हुनुहुन्छ अनि ख्रिस्टको प्रेमले त सबैले विजय गर्दछ, ख्रिस्टको शक्तिले त सबै कुरामाथि जय पाउँछ भनेर बाइबलले लेखेको छ। अनि आज त्यही जय हजुरहरूसँग बोल्न चाहेँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र परमेश्वरको स्वतन्त्रता र परमेश्वरको छुटकाराले तपाईँको जीवनमा काम गर्नेछ। जब तपाईँ यो भिडियो अरूहरूलाई सेयर गर्नुहुन्छ नि, एउटा दुर्बल भाइ बहिनीको जीवनको निम्ति सुसमाचार र परमेश्वरका मानिसको निम्ति नै आशिषको कारण बन्नेछ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला ताकि उहाँहरूको जीवनमा पनि प्रभुको आशिष र तपाईँको जीवनमा प्रभुको अनुग्रह ओर्ल्याउन सकेको होस्। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला र तपाईँहरूका पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र निकट दिनहरूमा हामीले एउटा यस्तो योजना बनाएका छौँ, हामी एउटा वाट्सएप ग्रुप तयार गर्नेछौँ जहाँनिर बसिकन तपाईँको प्रार्थना, तपाईँका कति पनि समस्याका कुराहरू छन्, तपाईँका विभिन्न प्रकारका गवाहीहरू होला, हामी ती कुरालाई लिनेछौँ र फेरि हामी त्यसमा एउटा टिम भइकन प्रार्थनामा पनि अगाडि बढ्नेछौँ। त्यसको लागि पनि प्रार्थनामा याद गरिदिनु होला र यी सबै कुराद्वारा प्रभुकै नाउँको महिमा अनि उहाँकै प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।